नमस्ते यहाँहरू सबैलाई। यहाँहरूले यो चलिरहेको इक्जाममा खेलहरूको नामहरू अथवा खेलहरूको बारेमा त्यहाँको पुरानो कुराहरूलाई लिएर पनि केही इक्जामहरूमा सोधेका प्रश्न छन् र त्यो सन्दर्भमा हिजो अस्ति तपाईँलाई आइसकेका कतिपय कुराहरू तपाईँलाई थाहै पनि पाइसक्नु भएको छ र हामीले निकालेको ओपन बुकमा चाहिँ 35वटा हामीले खेलका 35वटा खेलहरूलाई चाहिँ हामीले ब्रिफिङ गरेको एउटा पुस्तकमा लेखिएको छ त्यसमा, र त्यो छुटाउनु भए नछुटाउँदा राम्रो हुन्छ र त्यसलाई पढ्ने प्रयास पनि गर्नुहोला। र मैले सकेसम्म एक दुईवटा खेलहरूको पनि तपाईँलाई यहाँ व्याख्या गर्दै गइरहेको छु। र आज चाहिँ तपाईँहरूलाई मैले फेङ्गी छिगी भन्ने छ, फेङ्गी छिगी भन्ने एउटा खेल छ है। त्यो फेङ्गी छिगी खेल भनेको चाहिँ के हो, कस्तो हो, यसलाई अलिकति सामान्य बुझ्ने साथै तपाईँलाई सजिलो गरी त्यहाँ चाहिँ इक्जाममा मिलाउन सजिलो हुन्छ भनेर मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। र यसको पहिलो चित्र मैले तपाईँलाई देखाउँदैछु। यो चित्र चाहिँ खास एउटा हामीले भन्दाखेरि चाहिँ घुर्रा भन्छौँ हामी, घुर्रा भन्ने खेल हो है। हामीले घुर्रा घुमाउने भन्छौँ, हामी बच्चा पनि खेलाएको थियौँ। र त्यो घुर्रा खेल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ घुर्र घुमाउँदाखेरि कसले बढी अडाइराख्ने भन्ने कुरो हुन्छ। र विशेष गरी कोरियामा चाहिँ कस्तो हुन्छ भने यो घुर्रा चाहिँ विशेष खालले बनाएका हुन्छन्, यसलाई मेहनतै गरेर बनाएको हुन्छ। र यो चाहिँ एकचोटि घुमाइसकेपछि डोरीले फेरि तान्दै घुमाउँदै तान्दै घुमाउँदै तान्दै घुमाउँदै गरिरहेको हुन्छ र जसले बढीचोटि घुमाउन सक्छ त्यो चाहिँ जित्ने हार्ने त्यस्तो एउटा प्रवृत्ति हुन्छ त्यहाँ चाहिँ खेलको। र यो फेङ्गी छिगीमा के चाहिन्छ, कसरी खेलिन्छ, के को लागि खेलिन्छ भनेर म अलिकति यसको बारेमा सल्मेङ चाहिँ हजुरलाई गर्दैछु है। र यहाँ हामीलाई पहिले मैले देखाएँ यो घुर्रा खेल हो है, यसको नाम फेङ्गी छिगी रहेछ भनेर बुझिराख्नुहोस्। र फेङ्गी छिगी खेल्दाखेरि के के हुने रहेछ भनेर मैले तपाईँलाई यहाँ देखाउन गइरहेको छु। फेङ्गी छिगिनन्, यो फेङ्गी छिगी अथवा घुर्रा खेल चाहिँ भनेको है, यसलाई हामीले भन्दा यो घुर्रा खेल चाहिँ अरुम फानिना। यो अरुम भनेको तपाईँलाई थाहा छ, यसलाई हामीले आइस जमाउने भन्छौँ नि, आइस जमाएको ठाउँ भन्न खोजेको, आइस जमाएको ठाउँ भन्न खोजेको है। यो चाहिँ विशेष गरी कहिलेकाहीँ यस्तो सानोतिनो कुराहरूले पनि ठ्याक्क उत्तर आउन सक्छ। फेङ्गी छिगिनन् भनेको आइस, यो जुन चाहिँ घुर्रा खेल्छ त्यो चाहिँ आइस जमाएको ठाउँ अथवा फादाकेस भनेको भुइँमा, फेङ्गिरुल भनेको घुर्रालाई है, फेङ्गी मात्रै भनौँ भने घुर्रा भयो, छिगी भनौँ भने चाहिँ त्यसलाई चलाउने, घुमाउने, बजाउने भनेको त हो नि होइन। फेङ्गिरुल भनेको चाहिँ घुर्रा मात्रै भने है, घुर्रा चाहिँ थोल्लिम्य, थोल्लिम्य भनेको घुमाउँदै, घुमाउँदै नुगा कसले थ ओरे, थ ओरे भनेको थ भनेको अझै ओरे भनेको लामो है, थ ओरे भनेको अझ धेरै भनौँ न हाम्रो भाषामा है, धेरै। फतिनुन्जी, फतिनुन्जी भनेको घुमाइरहने है, घुमाइराख्न सक्ने भन्ने अर्थ लाग्यो। यसलाई अझ फतिनुन्जी भनेको चाहिँ टिकाउन सक्ने भन्ने अर्थ हो खास, जसले यहाँ चाहिँ हाम्रो भाषामा चाहिँ अब घुमाइराख्न सक्ने। खेरुनुन भनेको, खेरुनुन भनेको प्रतिस्पर्धा भन्ने हो है, एकअर्काको प्रतिस्पर्धा गर्ने चाहिँ नोरिमिदा भनेको गेम हो, खेल हो भनेर भनेको कुरा है। त्यस्तै फेङ्गिनन् भनेको घुर्रा चाहिँ नामुरो भनेको काठले मान्दुरो जिम्य बनाएको भएर होइजन रेकुल, होइजन यक भनेको घुम्ने क्षमता है, घुम्ने क्षमतालाई चुगी उये, घुम्ने क्षमतालाई दिनको लागि चाहिँ चुगी उये भनेको वृद्धि गर्नको लागि, दिनको लागि चाहिँ कुनुल भनेको रस्सी भन्छौँ नि हामी, रस्सी अथवा डोरी है, डोरीलाई सायौँ हाय प्रयोग गर्दै थुल्लिम्निदा घुमाइन्छ। बुझ्नुभयो है? साधन यसमा भएका दुई चारवटा कुरा ठ्याक्क आउँछ त यो खेल्दछ भनेर दिमागतिर तानिहाल्छ तपाईँहरूलाई है। मान्द्रो झिन बनाइएको होइजन रेक भनेको के रहेछ त भन्दा होइजन रेकुल भनौँ भने घुम्ने क्षमतालाई चाहिँ छुगी उये भनेको उपलब्ध गराउन लागि, जस्तो त्यसलाई घुम्न त अब शक्ति बढाउनु पर्यो, त्यो शक्ति बढाउनलाई चाहिँ हामी के को सहायता लिनेछौँ भन्दा डोरीको लागि चाहिँ प्रयोग गर्दै चाहिँ घुमाइन्छ अरे। भनेपछि त्यो डोरीले चाहिँ घुमाउनलाई मद्दत गर्छ भने। यी नोरिनन यो खेल चाहिँ आइदुरे भनेको बच्चाहरूको सोन्जेजुवा भनेको छ। सोन्जेजु भनेको चाहिँ के त भन्दा हामीले हातले बानी पार्ने, यसलाई हातको सिप भन्दा अझ राम्रो है मिल्नलाई। सोन्जेजु भनेको हातको सिप है, हातको दक्षता। र सुन बाल्यकुल भन्छ। यो सुन बाल्यक भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा देख्दाखेरि सुन भनेको क्रमबद्धता सुनसेरो, फालरेक भनेको चाहिँ खुट्टाको शक्ति भन्न अर्थ लाग्छ। यसलाई हामीले भन्दा चाहिँ शरीरको सन्तुलन भन्नु पर्यो है। शरीरको सन्तुलन भन्दाखेरि चाहिँ हाम्रो यो भाषामा मिल्छ। भन्न खोजेको हामी कुनै सामानलाई युज गर्दैछौँ भने त्यो सामानलाई युज गर्दा त हाम्रो खुट्टा हात चाहिँ क्रमबद्ध कसरी घुमाउँदाखेरि ठ्याक्क हुन्छ भन्ने कुरा जस्तो हामीले मिलाउँछौँ नि, त्यसरी मिलाउनलाई चाहिँ सुनफाल्यक उल भनेको है, भनेको त्यसको हाम्रो शरीरको एउटा ब्यालेन्सिङ भन्न खोजेको, ब्यालेन्सिङको शक्तिलाई चाहिँ फिर्यो रो हामी भनेको आवश्यकको रूपमा गर्दै आवश्यकता लिँदै खेउल छर भनेको हिउँद है, खेउल छर भनेको हिउँदे याम भन्छौँ नि हामी, हिउँदे याममा चाहिँ छुल्गाउन भनेको रमाइलो, नोल्ली भनेको खेलको रूपमा, छारी भनेको यसले आफ्नो ठाउँ चाहिँ छाबा वासुमेता यसलाई चाहिँ समात्दै आएको छ है, अथवा छारी छाबा समेत यसले चाहिँ ओगटिरहेको छ है, यसले आफ्नो स्थान चाहिँ ओगटेको छ, समातेको छ भन्ने है। फेरि अब हामीलाई एउटा कुरा के बुझ्नु पर्छ, खेउल छल भनिसक्दा अघि नै मैले भने खेउल छल हिउँदको कुरा किन आयो भन्दा हामीले अरुम फान भनेको आइस जमेको ठाउँमा चाहिँ बढी गरेर यो खेल खेलिने रहेछ, आइस भएको ठाउँमा खेल्दा अझ राम्ररी चिप्पेर घुम्ने रहेछ। त्यस कारणले यो चाहिँ खेउल छल चाहिँ एकदम यसको लागि चाहिँ आकर्षक अथवा मेन पोइन्ट भयो भनेर त्यसरी बुझिदिनुहोस्। अर्को कुरा फेमुए भनेको घुर्राको, होइजन हानन भनेको घुमाउने है, होइजन हानन भनेको घुमाउने, मोसुप भनेको ढाँचा है। अब मोसुप भनेको ढाँचा, दृश्य भन्छौँ हामी, दृश्य भनौँ नि मिलो मोसुप है। मोसुप चाहिँ इन्ने वा, इन्ने भनेको के त, इन्ने भनेको भित्र भएर है, मोसुप भनेको इन्ने वा छिसोकसँगै भनेको छ, भनेको भित्र भएर र छिसोकसँगै भनेको यसको चाहिँ के त लगातार हुने कुराको, छिसोक भनेको लगातार है, लगातार हुने कुराको साङजिङी गिदो हामीदा, साङजिङ भनेको प्रतीक है, प्रतीक, अब हामीलाई सङ्केत भन्न नि मिल्यो, सङ्केत अथवा प्रतीक भन्छौँ नि हामी, प्रतीक पनि गर्छ। अब यो भन्न खोजेको कुरा के हो त भन्दाखेरि अब हामीलाई यो जुन घुर्रा चाहिँ हामीले घुमाउँछौँ, त्यो घुमाउँदाखेरि त्यसलाई यो घुमाउने जुन एउटा ढाँचा हुन्छ, दृश्य हुन्छ, त्यो दृश्यको कारणले चाहिँ इन्ने भनेको भित्र, आफू भित्रको एउटा के त घुम्दाखेरि कस्तो आनन्द आउने हुँदैन क्या, मनबाटै भित्र आनन्द आउने खालको, र त्यो कन्टिन्युटी भइरहेको कुरालाई देख्दा चाहिँ ओ जिन्दगी पनि एउटा कन्टिन्युटी भइरहने रहेछ, कन्टिन्यू बनाइसकिनेछ भन्ने एउटा जुन अवधारणा चाहिँ यसले चाहिँ साङजिङ इगिता हामीले सङ्केत पनि गर्छ र यसलाई अथवा प्रतीकको रूपमा पनि मानिन्छ अरे। त्यस्तै ठेङ्गिरो भनेको घुर्रालाई ओरे भनेको लामो समयसम्म, थोल्ली उही हेस भनेको घुमाउनको लागि चाहिँ छिप्चुङरेक, छिप्चुङरेक भनेको के त, छिप्चुङ ध्यान भन्छौँ नि हामी, ध्यान गर्ने शक्ति है। छिप्चुङ भनेको एकदम ध्यान केन्द्रित है, ध्यान केन्द्रित अथवा यसलाई त्यति माथि सारौँ है। अब यहाँ के रहेछ भन्दा छिप्चुङर्यक भनेको ध्यानको शक्ति है, भनेको मेरो ध्यान गर्ने पावर क्षमता, र खिसुरी भनेको सिप, फिरो हागिए भनेको आवश्यकताको लागि चाहिँ, फिरो हागिए भनेको आवश्यकतामा चाहिँ आइदरे बच्चाको सङ्छुई गामुल भन्छ। सङ्छुई गाम भनेको उपलब्धताको है, उपलब्धिपूर्ण कुरालाई भनौँ न है, उपलब्धि पर्ने कुरालाई 키워주는 भनेको बढाइदिने, 데 भनेको भएर 큰 ठुलो 역할을 합니다 भनेको ठुलो भूमिका रहन्छ है। अब हामीले भन्न खोजेको कुरा के रहेछ त भन्दाखेरि यहाँ हामीले जुन कुराहरू है, हामीले यो एउटा घुर्रा खेल्नु भनेको पनि एउटा सामान्य रूपमा हेर्दाखेरि चाहिँ एकदम सामान्य रूपमा देखिन्छ, तर के रहेछ भने यसले पनि धेरै कुराहरूलाई अर्थ दिँदो रहेछ। 팽이치기 भनेको चाहिँ हामीले बुझ्दाखेरि चाहिँ के रहेछ भने जब हामी यो एउटा घुर्रा खेल खेल्दाखेरि यो बच्चाहरूको एउटा मनोवृद्धिको लागि, कन्टिन्युटीको लागि है, जति कुराहरू चाहिँ हामीले यो बच्चाहरूलाई चाहिँ एउटा यो गेमले गर्दाखेरि आफ्नो बौद्धिक स्तरहरू बढाउने कुराहरू चाहिँ यी कुराहरू चाहिँ ल्याउँदो रहेछ भनेर मैले बुझाएँ तपाईँहरूलाई। र एकचोटि सरर हेर्नुहोस्, यो यसमा लेखेका कुराहरूलाई सरर मात्रै हेर्ने। 팽이치는 얼음판이나 바닥에서 팽이를 돌리며, अघि नै मैले भनेको छु, एकचोटि पढ्ने वातावरण गर्नुहोस्। 팽이치는 얼음판이나 바닥에서 팽이를 돌리며 누가 더 오래 버티는지 겨루는 놀이입니다. 팽이는 나무로 만들어지며 회전력을 주기 위해 끈을 사용하여 돌립니다. 이 놀이는 아이들의 손재주와 순발력을 필요로 하며 겨울철 즐거운 놀이로 자리 잡아왔습니다. 팽이의 회전하는 모습은 인내와 지속성의 상징이기도 합니다. 팽이를 오래 돌리기 위해선 집중력과 기술이 필요하기에 아이들의 성취감을 키워주는데 큰 역할을 합니다. यति भनेपछि तपाईँले बुझिसक्नुभयो यो कुराहरू, एक दुईवटा कुराहरू पोइन्टेड नोट गरेर राख्नुभयो भने यो 팽이치기 हो भनेर बुझ्ने। पहिलो कुरा चाहिँ हामीले डोरीको कुरा केही न केही काहीँ न काहीँ तपाईँको डोरीको कुरा आउनै पर्छ है। अनि यो अरुमफान आउने साथै अरू ठाउँमा अरू खेलिँदैन, यो एकदम स्केटिङ आउनु पर्यो, स्केटिङहरू खेल्ने कुरामा आउनुपर्छ। यस्ता कुराहरू चाहिँ तपाईँले अलिकति भन्नुभयो र यसरी घुमाउने भन्ने कुरा आउने साथै तपाईँले के बुझ्नुहुन्छ भन्छ, त्यसलाई 팽이치기 हो भनेर चिन्नुभयो भने राम्रो हुन्छ। र हामीसँग 30वटा यस्ता खेलहरूका कुराहरू यो किताबमा राखिएका छन् र मैले आज एउटा खेलको बारेमा तपाईँलाई जानकारी दिएँ। हस् त, धन्यवाद। 감사합니다.